तपाईँले केमा उम्मेदवारी दिनुभएको छ?
मैले महामन्त्रीमा उम्मेदवारी दिएको छु।
अहिले यसो हेर्दाखेरि चुनाव पनि निर्वाचन प्रक्रिया पनि ढिला ढिला भयो, सकेसम्म त सर्वसम्मत गराउने कोसिस जस्तो देखियो होइन, धेरैजना ब्याक हुनुभयो, तपाईँले लिनुभएको छैन। खासमा तपाईँको उम्मेदवारी चाहिँ किन र तपाईँलाई चाहिँ किन कन्भिन्स हुनु भएन उम्मेदवारी फिर्ता लिन?
होइन, सबभन्दा पहिले त हामी सबैजना बस्यौँ, छलफल गऱ्यौँ र सर्वसम्मतले चुनावमै जाने भनेर सहमति गऱ्यौँ। चुनाव किन पनि आवश्यक छ भने हाम्रो देश जस्तो देश जहाँ लोकतन्त्रका लागि चुनाव अपरिहार्य हो, तर एकदमै कम चुनाव हुन्छ र चुनाव हुनु भनेको चाहिँ प्रतिस्पर्धी हुनु भनेको चाहिँ एकदम खराब हो भन्ने खालको जुन मानक छ त्यो भत्काउनका लागि पनि एकदम स्वस्थकर रूपमा प्रतिस्पर्धा हुन्छ भनेर यो पार्टीले नै देखाउनु पर्नेछ। त्यही देखाउनका लागि पनि म यो मेरो उम्मेदवारीबाट फिर्ता लिन्न र उम्मेदवारी चाहिँ किन दिन्छु भन्दा पार्टीको चरित्रमा उभिनका लागि प्रश्न गरेर, आलोचना गरेर र समाधान दिएर सबै किसिमले पहिलेदेखि नै मैले गरिरहेको छु र कुनै पदमा अब महामन्त्रीको पदमा बसेर त्यो काम अझ परिपक्व ढङ्गले, अझ जिम्मेवार ढङ्गले गर्छु भनेर मैले मेरो उम्मेदवारी दिएको।
यो महाधिवेशन अब दोस्रो चरणको निर्वाचनपछि सकिँदैछ होइन, यो महाधिवेशनबाट तपाईँले र रास्वपाले के के लिएर गयो र के के सिकेर जानुभयो?
लापरवाहीको यो हदसम्म पनि हुँदो रहेछ र हामीले हाम्रा लापरवाहीका कारणले हाम्रै आफ्ना प्रतिनिधि, आफ्ना साथीहरूलाई यतिसम्म दुःख दिँदा रहेछौँ भनेर हामीले एकदमै दुःखपूर्ण रूपमा हाम्रो डकुमेन्टमै लेख्ने गरी, दस्तावेजीकरणै गर्ने गरी सिकेका छौँ। र अर्को हामीले प्रविधिमा यति धेरै काम गर्छौँ भनेर गरेका पनि हौँ, तर हाम्रै महाधिवेशन यस्तो हुनु लज्जास्पद विषय हो, यो सच्याउँछौँ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामी लोकतान्त्रिक ढङ्गले चुनावमा जान्छौँ र यसले मतभेद भए पनि मनोभेद गराउँदैन, हामी फेरि हार जित हुने सबै एकै ठाउँमा उभिन्छौँ भन्ने सन्देश दिन्छ।